कार्बन ट्रेडिङ, ट्याक्सेसन जस्तै पोल्युसन पे प्रिन्सिपल पनि एक प्रकारको इन्भाइरोमेन्टल ल एन्ड पोलिसी हो, जुन चाहिँ ग्लोबली एक्सेप्टेड छ। यस अन्तर्गत के पर्छ भन्दाखेरि whoever causes the pollution has to bear for the cost of managing it. यसको मतलब कुनै पनि संस्था, कुनै पनि अर्गनाइजेसन अथवा इन्डस्ट्री अर इन्डिभिजुअलले चाहिँ पोल्युसन कज गरिरहेछ भने चाहिँ त्यो स्वयं रेस्पोन्सिबल हुन्छ for managing the effects of it into human health अनि इन्भाइरोमेन्ट भइहाल्यो। अनि त्यसपछि पोल्युसन पे प्रिन्सिपलले चाहिँ त्यो पोल्युसन भए बापत चाहिँ, पोल्युसन भएपछि चाहिँ त्यो पोल्युसनलाई कन्ट्रोल गर्न चाहिने सर्टेन फाइनेन्सियल सपोर्टहरू चाहिँ स्वयं आफूले बियर गर्नुपर्छ भन्छ। त्यसपछि की एस्पेक्ट अफ पोल्युसन पे प्रिन्सिपलमा चाहिँ इन्सेन्टिभ फर क्लिनर टेक्नोलोजी भन्नुको मतलब क्लिनर टेक्नोलोजीको एप्लिकेसन गर्नु पऱ्यो, फ्युलहरूको धेरै प्रयोग गर्नु भएन भन्ने कुरा। रेमिडिएसन एन्ड कम्पेन्सेसनको मतलब फाइनहरू, चार्जहरू लगाउनु पऱ्यो पोल्युटरहरूलाई। इन्सेन्टिभ फर सस्टेनेबिलिटी भनेको सस्टेनेबल एप्रोचहरूले चाहिँ इन्भाइरोमेन्ट कन्जर्भ गर्नु पऱ्यो। पोल्युसन प्रिभेन्सन एन्ड कन्ट्रोल त भइहाल्यो। अनि how pollution पे प्रिन्सिपलले चाहिँ इन्डिभिजुअललाई नै रेस्पोन्सिबल बनाउँछ पोल्युसन कन्ट्रोल गर्नको लागि। तर कसरी भन्दाखेरि ट्याक्स र चार्ज थ्रु ट्याक्स, पोल्युटरलाई चाहिँ ट्याक्स अथवा चार्ज लगाएर चाहिँ इन्भाइरोमेन्ट कन्जर्भ गर्न रेस्पोन्सिबल बनाउँछ। फर इक्जाम्पल कार्बन ट्याक्सहरू भयो, पोल्युसन ट्याक्स भयो, अनि वेस्ट म्यानेजमेन्ट फीहरू भयो, प्रोडक्ट चार्ज, भेहिकलको ट्याक्सहरू, यिनी प्रक्रियाले गर्दा चाहिँ इन्डिभिजुअल चाहिँ रेस्पोन्सिबल हुन्छ। अनि अर्को छ tradable permit cap and trade। यसको मतलब चाहिँ कस्तो हुन्छ भन्दाखेरि गभर्मेन्टले चाहिँ सर्टेन क्याप चाहिँ पर्मिट गरेर आउँछ for total emission of pollution। कति पोल्युसन इमिट गर्ने भन्ने कुराको बारेमा चाहिँ गभर्मेन्टले चाहिँ एउटा क्याप भन्ने एउटा ल जस्तै राखेको हुन्छ। अनि त्यो पोल्युटरहरूले चाहिँ buy and sell the permit, अनि पोल्युटरले चाहिँ त्यो पर्मिट बापत चाहिँ मजाले पर्मिट चाहिँ राइट टु, तिनीहरू चाहिँ राइट टु पर्मिट हुन्छ। अनि त्यसले गर्दा चाहिँ रिड्युस गर्छ, पर्मिट किन्नुपर्छ भनेर किन्नुपर्छ। अनि त्यो कारणले गर्दा चाहिँ कुनै पनि इन्डस्ट्रीहरू, पोल्युटरहरूले चाहिँ कम इमिसन गर्ने भयो। अनि अर्को चाहिँ एक्सटेन्डेड प्रोड्युसर रेस्पोन्सिबिलिटी। यसको एक्सटेन्डेड प्रोड्युसर रेस्पोन्सिबिलिटीमा कस्तो पर्छ भन्दाखेरि कुनै पनि म्यानुफ्याक्चरर अथवा प्रोड्युसरहरूले चाहिँ स्वयं रेस्पोन्सिबल हुन्छन् तिनीहरूको प्रोडक्टको इनिसियल प्रोडक्सनदेखि लिएर तिनीहरूको रिसाइक्लिङसम्म, कलेक्सन, रिसाइक्लिङ एन्ड डिस्पोजलसम्म, जसले गर्दा चाहिँ प्रोडक्ट बनाउने कम्पनी आफै रेस्पोन्सिबल हुन्छ तिनीहरूको प्रोडक्टको चाहिँ प्रोडक्टबाट आउने त्यो पोल्युसनको लागि। अनि डिपोजिट र रिफन्ड सिस्टम। डिपोजिट र रिफन्ड सिस्टममा कस्तो हुन्छ भन्दाखेरि कन्ज्युमरको चाहिँ सर्टेन फाइनेन्सियल कट, कन्ज्युमरले चाहिँ पे गर्छन् small deposit while purchasing certain kind of product like क्यानहरू, बोतल। अनि त्यो बोतलहरू, क्यानहरूको चाहिँ युज भइसकेपछि तिनीहरूको चाहिँ कभर रिटर्न गर्दा चाहिँ तिनीहरूको चाहिँ डिपोजिट भएको मनी चाहिँ तिनीहरूलाई चाहिँ क्यासब्याक गरिन्छ। अनि आउँछ इन्भाइरोमेन्टल लाइबिलिटी एन्ड फाइन। यो भनेको कम्पेन्सेसन भइहाल्यो। अनि पोल्युटरलाई चाहिँ लिगल्ली पेनलाइज गरिन्छ इन्भाइरोमेन्टल ड्यामेज गरेको बापत। पेमेन्ट फर इकोसिस्टम सर्भिसमा कस्तो हुन्छ भन्दाखेरि कुनै पनि कम्पनी चाहिँ बेनिफिट हुन्छ क्लिन वाटर युज गरेर from certain forest, certain water resource from forest भने चाहिँ त्यो कम्पनीले चाहिँ त्यो फरेस्ट रिसोर्सलाई हेर्ने त्यहाँ भएको आइएनजिओ, एनजिओ अथवा लोकल कम्युनिटीलाई चाहिँ सर्टेन फाइनेन्सियल सपोर्ट दिन्छ, जसले गर्दा चाहिँ क्लिन वाटरको अनि प्रथम क्लिन वाटर युज हुन्छ अनि टु वे सप्लाई जस्तो भइहाल्यो। अनि त्यसपछि आउँछ challenges and criticism। Challenge and criticism, polluter pay principle छ, तर यसलाई लागु गर्न चाहिँ के कस्ता समस्याहरू छन् भन्दाखेरि difficulty in identifying the polluter। Pollution cause गर्ने मेन सोर्स के हो भन्ने कुरा चाहिँ टोटली अननोन हुन्छ। फर इक्जाम्पल एग्रिकल्चरबाट पढाएको हो कि हिस्टोरिकल कन्टामिनेसन हो कि, identify example can be challenging। अनि त्यसपछि आउँछ कम्पिटेटिभ कन्सर्न भन्नाले चाहिँ कुनै पनि इन्डस्ट्री इन सम कन्ट्रीले चाहिँ स्ट्रिक्टली फलो गरिरहेछन् पोल्युसन पे कन्ट्रोल पे पोलिसी भन्ने, तर अर्को इन्टरनेसनल कम्पनीले चाहिँ फलो गरिरहेको छैन भने चाहिँ, कम्पिटिटरहरूले फलो गरिरहेको छैन भने चाहिँ जुन फलो गर्ने कम्पनीलाई चाहिँ घाटा लाग्छ। अनि त्यसले गर्दा चाहिँ कन्फ्लिक्ट हुन्छ। अनि त्यसपछि पोलिटिकल रेसिस्टेन्स भन्नाले चाहिँ पोलिटिकल इन्स्टेबिलिटी भइहाल्यो। पोलिटिकल इन्स्टेबिलिटी भएपछि अब लहरू चेन्ज, ट्याक्सहरू, रुल एन्ड रेगुलेसनहरू चेन्ज हुन्छ, जसले गर्दा चाहिँ यो पोल्युसन पे प्रिन्सिपल अप्लाई गर्न एकदम गाह्रो हुन्छ। पोल्युसन पे प्रिन्सिपल भने यति नै हो। कुनै पनि अर्गनाइजेसन, इन्डस्ट्री अथवा इन्डिभिजुअलले चाहिँ पोल्युसन कज गर्यो भने चाहिँ त्यो इन्डिभिजुअललाई चाहिँ स्वयं रेस्पोन्सिबल बनाउने, जसले गर्दा चाहिँ पोल्युसन पनि कम हुने भयो। अनि त्यसबाट त्यो पोल्युसन भएपछि त्यो पोल्युसनलाई म्यानेज गर्नु चाहिँ फाइनेन्सियल सपोर्ट पनि त्यो पोल्युटरले नै दिने भयो। हुन्छ, हाम्रो प्रेजेन्टेसन यति नै हो।